म अशोक दर्जीको गार्जेन्स हुँ भनेर भन्नुहुन्थ्यो त। एउटा गार्जेन्सको कुरा बच्चाले मान्दैन। तपाईँले एउटा बच्चालाई चाहिँ कसरी गाइड गर्नुपर्छ र बच्चालाई चाहिँ कसरी त्यो बच्चालाई चाहिँ बच्चाले त विभिन्न कुराहरू भन्छन् नि, तर तपाईँले अशोक दर्जीलाई प्रयोग गर्नुभयो। मलाई त्यस कुरा भन्छु कि टङ्क बुढाथोकीजी, उहाँ सङ्गीतकार हो, राम्रो गायक पनि हो है। हिजो सडकबाट अशोक दर्जीलाई उठाएर लिएर आउनुभयो। मलाई राम्रोसँग याद छ, अशोक दर्जी उहाँको लाइफमा प्रवेश गर्नुभन्दा अगाडि उहाँको युट्युब च्यानलमा 50,000 फलोवर्स थियो, एक सब्सक्राइबर्स थियो। तर अशोक दर्जीको इन्ट्री भइसकेपछि उहाँको युट्युब सब्सक्राइबर 2 मिलियन पुगेको छ, पुगेको थियो भनौँ न। अहिले त कति छ मैले याद पनि गरेको छैन। त्यहाँबाट फेसबुक फलोवर्स पनि त्यसरी नै बढेको थियो। अनि तपाईँले ल्याउनु भयो, पाल्नुभयो, तपाईँले यो बेलासम्म तपाईँले आफ्नो सकेको गर्नुभयो, त्यसको लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। तर अशोक दर्जीको कारणबाट पनि तपाईँलाई त केही न केही त राहत मिल्यो नि त। यो कुराले त तपाईँले स्वीकार्नुपर्छ नि त। जुन बेला बच्चालाई चाहिँ असल गाइडेन्सको जरुरी पर्छ, अशोक दर्जी कति वर्ष भयो? बढी से कतिमा पढ्छ? बढी से बढी 10मा पढ्छ होला। त्यो 10मा पढ्ने बच्चा भनेको त्यो अबोधै लाग्छ क्या मलाई चाहिँ। जुन बेला उसलाई चाहिँ रियल गाइडेन्स चाहिन्छ, जुन बेला उसलाई रियल सपोर्ट चाहिन्छ, जब उसको करियर बनाउने बेला हुन्छ भएको छ, त्यो बेला तपाईँले छोडिदिनु भयो क्या त्यो बच्चालाई। तपाईँले विभिन्न किसिमको सहानुभूतिका शब्दहरू प्रयोग गरेर सोसल मिडियामा पोस्ट गरे पनि मैले यही बुझ्छु कि तपाईँले अशोक दर्जीलाई प्रयोग गर्नुभयो। त्यो 10 कक्षामा पढ्ने बच्चालाई हामीले भनेको कुरा उसले मान्छ के भन्नुभयो नि, उसले मान्छ। म कुनै पनि कन्ट्रोभर्सीमा आउन खोजेको होइन, तर तपाईँले यति गर्नुभएको थियो। अब उसको औपचारिक शिक्षा पुरा नहुन्जेलसम्म तपाईँले गरिदिएको भए तपाईँको के जान्थ्यो होला त। तर तपाईँले त्यो बेला जब ऊबाट चाहिँ उपलब्धि हुन छोड्यो, जब आफूमा एडभान्टेज हुन छोड्यो, त्यसपछि तपाईँले अशोक दर्जीलाई चाहिँ के गरिदिनु भयो भन्दाखेरि घर पठाइदिनु भयो क्या। तपाईँले डाइरेक्ट त भन्न सक्नु भएन, तर त्यसको लागि तपाईँले विभिन्न किसिमका चाहिँ हुन्छ नि मेनिपुलेटिभ वर्ड्सहरू, समाजमा रहेका मान्छेहरूको भावनात्मक इमोसन्स छ, त्यसलाई चाहिँ जित्ने वर्डहरू प्रयोग, शब्दहरू प्रयोग गरेर तपाईँले स्ट्याटस लेख्नुभयो र सबैले वाह वाह गरिराखेको होलान्, तर म भन्छु तपाईँले अशोक दर्जीलाई प्रयोग गर्नुभयो। तपाईँ एउटा रियल गार्जेन हो भने उसलाई तपाईँले उसको औपचारिक शिक्षा नसकुन्जेलसम्म तपाईँले गाइडेन्स गर्नुपर्थ्यो। त्यो 10 कक्षामा पढ्ने बच्चालाई ले चाहिँ म घर जान्छु, यसो गर्छु, उसो गर्छु भनेर भन्यो, त्यसैले उसैको इच्छा मुताबिक मैले छोडिदिएँ, मैले घर पठाइदिएँ। तपाईँ एउटा गार्जेन्स छैन, म अशोक दर्जीको गार्जेन्स हुँ भनेर भन्नुहुन्थ्यो त। एउटा गार्जेन्सको कुरा बच्चाले मान्दैन। तपाईँले एउटा बच्चालाई चाहिँ कसरी गाइड गर्नुपर्छ र बच्चालाई चाहिँ कसरी त्यो बच्चालाई चाहिँ बच्चाले त विभिन्न कुराहरू भन्छन् नि, तर तपाईँले अशोक दर्जीलाई प्रयोग गर्नुभयो। मलाई त्यस्तो लाग्यो है। होइन भने तपाईँले एउटा निश्चित लेभलमा पुर्याएर अशोक दर्जीलाई ऊ चाहिँ मेरो शिष्य हो, उसलाई चाहिँ मैले पालेको हुँ, उसलाई चाहिँ मैले छोरो बनाएको हुँ, मैले चाहिँ यो स्थानसम्म पुऱ्याएँ भनेर तपाईँले गरिदिनु भएको भए म खुसी हुन्थेँ। तर अहिले हेर्नु, बिचको उमेर क्या, 10 कक्षा 11 कक्षामा पढ्ने उमेर, न अब हायर एजुकेसनको लागि त्यो बच्चाले कहाँबाट ल्याओस् पैसा। तपाईँले चाहिँ उसलाई प्रयोग गर्नुभयो क्या, जोसुकै रिसाउनु, I don't care.